नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विकासको काममा तीव्रता दिने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता, सबै खालका बेतिथीलाई अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउने दावी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा सरकारलाई नालायकको संज्ञा, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै चर्को आलोचना। सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई, पार्टी एकतालाई उल्ट्याउन भइरहेको प्रयासलाई परास्त गर्ने दावी। चाडपर्व नजिकिएसँगै जुवा, तास जस्ता सामाजिक विकृतिहरू बढ्दै, नियन्त्रणका लागि प्रहरी सक्रिय भएको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाई। नेपाली चिनी भन्दा अन्य देशबाट आयात गरिएको चिनीको मूल्य सस्तो, सस्तोमा पाएपछि नेपालीहरू आयातित चिनी प्रयोग गर्दै। इन्डोनेसियामा भूकम्पपछि आएको सुनामीका कारण ज्यान गुमाउनेको संख्या 1571 पुग्यो। भूकम्पमा फँसेकाहरूको जीवितै उद्धारको सम्भावना कम भएको राष्ट्रसंघको भनाई। र आइसिसी टी20 विश्वकप अन्तर्गत एसिया छनौट खेलमा नेपालको दोस्रो जित, मलेसिया 8 विकेटले पराजित। प्रधानमन्त्री केपी ओलीले विकासको काममा तीव्रता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले सबै खालको बेतिथीलाई अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउन विकासको काममा तीव्रता दिन सरकार लागि परेको दावी पनि गर्नुभयो। शनिबार बालुवाटारमा पूर्वाञ्चल विश्वविद्यालयको 29औं सभा बैठकलाई सम्बोधन गर्दै उहाँले विकासको कामलाई तीव्रता दिन सक्ने दक्ष जनशक्ति निर्माणमा जुट्न सबै विश्वविद्यालयलाई आह्वान समेत गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकारलाई नालायकको संज्ञा दिनुभएको छ। सभापति देउवाले बालिका निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना समेत गर्नुभयो। शनिबार नेपाल विद्यार्थी संघ डडेलधुरा सम्पर्क समितिले काठमाडौँमा आयोजना गरेको दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी राखेकोमा पनि आपत्ति जनाउनुभयो। उहाँले वातावरणीय लगायतका हिसाबले उपयुक्त नभएको ठाउँमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको भन्दै सो निर्णयको विरोधमा उत्रन पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभएको छ। रुख काट्ने र ऐश आराम गर्ने नियतका साथ कैलालीको गोदावरीमा सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको सभापति देउवाको आरोप रहेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने बताउनु भएको छ। सरकारको कामलाई लिएर पार्टीभित्रैबाट चर्को आलोचना भइरहेका बेला उहाँले जनताले महसुस गर्ने गरी सरकारको कामलाई प्रभावकारी बनाउने मेहनत गर्ने योजना अघि सार्नु भएको हो। शनिबार दशैं लगायतका चाडपर्वको अवसर पारेर काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले गियर बदल्दै गाडीले गति दिए जसरी नै सरकारले काममा गति दिने बताउनु भएको हो। अध्यक्ष दाहालले मुलुकको सामाजिक न्याय सहितको समृद्धिको एजेन्डामा सरकार दृढ रहेको पनि स्मरण गराउनु भएको छ। बलात्कारपछि हत्या भएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्यामा संलग्नलाई कारबाहीको माग गर्दै शनिबार राजधानीमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा निर्मलाको न्यायको निम्ति लागेका अभियन्ता, राजनैतिक दलमा आबद्ध व्यक्ति, कलाकार, अधिकारकर्मी लगायत स्वतन्त्र नागरिकहरूको सहभागिता रहेको थियो। घटना भएको 70 दिन बितिसक्दा पनि दोषीलाई पक्राउ गर्न नसकेको भन्दै प्रदर्शनकारीले गृहमन्त्रीको राजीनामा माग्नुका साथै प्रहरी प्रमुखलाई बर्खास्त गर्न माग गरेका छन्। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वरमा आएर कोर्ट सभामा परिणत भएको थियो। कोर्ट सभामा बोल्दै नायिका रेखा थापाले देशभरका महिला असुरक्षित हुँदा जनताको प्रतिनिधिले केही गर्न नसकेको आरोप लगाउनुभयो।
उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारको आलोचना नगर्न सबैलाई आग्रह गर्नुभएको छ। उप प्रधानमन्त्री पोखरेलले 3 वर्ष अघि जारी भएको संविधान कार्यान्वयनका लागि तत्काल पहल नगर्नेहरूको खोजीमा केन्द्रित हुन पनि सबैलाई आह्वान गर्नुभयो। उहाँले प्रमुख प्रतिपक्षी कंग्रेसप्रति संकेत गर्दै संविधान जारी भए लगत्तै संविधान कार्यान्वयनका लागि आवश्यक कानून निर्माणको काममा किन नलागेको भनेर आत्मसमीक्षा गर्न जरुरी रहेको पनि बताउनु भएको छ। चाडपर्व नजिकिँदै गर्दा समाजमा जुवा, तास जस्ता सामाजिक विकृतिका क्रियाकलापहरू बढ्ने गर्छन्। काठमाडौँको मूलपानीमा गैराती जुवा खेलिरहेको स्थानमा प्रहरी पुग्दा भागदौड हुँदा 2 जनाको मृत्यु भएको छ भने 24 जना पक्राउ परेका छन्। चाडपर्व नजिकैसँगै समाजमा जुवा, तास, कौरा जस्ता क्रियाकलाप मनोरञ्जनको रूपमा बढ्ने गर्दछ। तर हाल आएर यस्तो कार्य संगठनिक रूपमा ठूलो मात्रामा पैसाको चलखेल हुने जुवाको रूपमा खेल्ने क्रम बढ्दो छ। कतिपयले यसलाई व्यवसाय नै बनाएर सक्रिय रूपमा खेलाउँदै आइरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले प्रदेश र स्थानीय तहलाई उचित बजेट विनियोजन गर्न सरकारसँग माग गर्नुभएको छ। महामन्त्री कोइरालाले संघीयतालाई कार्यान्वयन गर्ने हो भने सरकारले स्थानीय र प्रदेश सरकारलाई उचित बजेटको व्यवस्था गर्न ढिलाइ गर्न नहुने पनि प्रश्न पार्नुभयो। शनिबार काठमाडौँमा आयोजित बीपीको प्रजातान्त्रिक समाजवाद, संघीयता र आर्थिक समृद्धि विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले संघीयताको वास्तविक कार्यान्वयनका लागि सरकार गम्भीर बन्न नसकेको दावी पनि गर्नुभयो। सरकारले बलात्कार, हत्या लगायतका घटना नियन्त्रण गर्नुको साटो ढाकछोप गरिरहेको महामन्त्री कोइरालाको आरोप रहेको छ। पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलको आत्मवृत्तान्त समेटिएको पुस्तक सार्वजनिक भएको छ। शनिबार राजधानीमा आयोजित एक कार्यक्रममा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पुस्तकको विमोचन गर्नुभएको हो। पूर्व आईजीपी खरेलको जीवनको आरोह अवरोहका भोगाईहरू परिधिभित्रको इतिहास हराउन नपाओस्, अपव्याख्या हुन नपाओस् भन्ने उद्देश्यले पुस्तक लेखेको प्रहरी महानिरीक्षक खरेलले बताउनु भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कुकर्म गर्नेमाथि कडा निगरानी राख्न सामाजिक अभियान थाल्नुपर्नेमा जोड़ दिनुभएको छ। मुलुकमा महिला र बालबालिकामाथि हत्या, बलात्कार लगायतका जघन्य अपराधका घटना बढ्दै गइरहेका बेला वरिष्ठ नेता नेपालले त्यस्ता घटना हुन नदिन सामाजिक अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको हो। शनिबार दशैं तिहार, नेपाल सम्बत र छठको अवसर पारेर काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूलाई इमान्दार भएर काम गर्न पनि सचेत गराउनु भएको छ। बाराको सुपर ल्यामिकोट प्राली उद्योगमा शुक्रबार साँझ आगलागी भएको छ। जिल्लाको जेतपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 10 नितनपुर स्थित सो उद्योगमा विद्युत सर्ट भई आगलागी भएको हो। साँझ करिब 5:30 बजेको समयमा लागेको आगोलाई उद्योगमा कार्यरत मजदुर, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा जेतपुर सिमरा उपमहानगरपालिका, वीरगञ्ज महानगरपालिका र नेपाल आयल निगम आम्लेसगञ्जको बारुण यन्त्रको सहयोगमा करिब 2 घण्टापछि नियन्त्रणमा लिएको थियो। आगलागीका कारण उद्योगमा रहेका 10 करोड़ भन्दा बढीको मेसिनहरू जलेर पूर्ण रूपमा नष्ट भएको, क्षति भएको अनुमान गरिएको छ। भारतको बरेलीमा औलोका कारण 54 जनाको मृत्यु भएपछि कैलाली र कञ्चनपुरमा सतर्कता अपनाइएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले कञ्चनपुरको गाचौकीमा हेल्थ डेस्क मार्फत रोग फैलन नदिन सतर्कता अपनाएको हो। कैलाली र कञ्चनपुर क्षेत्र भारतीय सीमा नजिक भएकाले औलोको जोखिम बढ्ने देखिएपछि स्वास्थ्यकर्मीहरूले स्थानीयलाई सचेत रहन आग्रह गरेका छन्। बलात्कारका घटना बढ्न थालेपछि सुदूरपश्चिम प्रदेशका युवती र महिलालाई आत्मरक्षा तालिम दिन सुरु गरिएको छ। शनिबारदेखि सुरु तालिममा 1500 भन्दा बढी किशोरी, युवती र महिला सहभागी छन्। राष्ट्रिय गोजुरियो कराते संघ र प्रदेश सरकारको आयोजनामा यस्तो तालिम आयोजना गरिएको हो। दशैं, दीपावली तथा छठ पर्वलाई लक्षित गरी धनुषा प्रहरीले विशेष सुरक्षा सतर्कता अपनाएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार चाडपर्वको समयमा हुन सक्ने झैझगडा, चोरी, डकैती, लुटपाट, चन्दा, आतंक लगायतका क्रियाकलापलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाले चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारेको छ। शनिबार धनुषा प्रहरीले पत्रकार सम्मेलनको आयोजना गरी चाडपर्वको बेला 1055 प्रहरीलाई 24 घण्टा परिचालन गरेको जानकारी दिएको छ। माउन्टेन प्राइम समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन टेलिभिजनको प्राइम न्युजमा स्वागत छ। आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा आज हामी विविध विषयमा चर्चा गर्नेछौँ। सरकारको आलोचना सडकदेखि स्वयं सरकारमा सम्मिलित राजनैतिक दलहरूका सांसदहरूले समेत सुरु गरिसकेका छन् र प्रतिपक्ष सरकारको आलोचनामा खरो उत्रिएको छ। चाडबाड सँगसँगै चिनीको आयातमा र व्यापारीहरूको कालो बजारीले अहिले निकै चर्चा पाएको छ। दर्शकवृन्द, समाजमा विकृतिको रूपमा देखा परेको जुवा तास यो चाडबाडको बेलामा फेसन जस्तै हुन्छ र जुवा तास खेल्नेहरू पक्राउ पनि पर्ने गर्छन्, तर मृत्यु नै हुने घटनाहरू पनि घटिसकेका छन्। समाजमा बलात्कारका घटनाहरू बढिरहेका बेला कैलालीमा युवती र महिलाहरूलाई जीवन रक्षाको लागि तालिम सुरु गरिएको छ। त्यसैगरी भारतको बरेलीमा रोग लागेर 54 जनाको मृत्यु भएपछि कैलाली र कञ्चनपुरका सीमा क्षेत्रमा स्वास्थ्य चौकी नै राखेर त्यहाँ निगरानी बढाइएको छ। यिनै विषयमा आज हामी चर्चा गर्नेछौँ।
यी सबै विषय आजका समाचारका हाम्रा मूल शीर्षकहरू हुन् र विशेष गरी आजको यो कार्यक्रमको सुरुवातमा हामी विषय समेट्दैछौँ। सरकारमाथि जसरी जुन ढङ्गबाट आलोचनाहरू सुरु भएको छ, सर्वसाधारणले अपेक्षाकृत सरकारको काम कारबाही महसुस गर्न नसकेपछि जनस्तरबाटै यसको आलोचना मात्रै भएको छैन। सत्ताधारी दलकै प्रभावशाली नेताहरूले सरकारको गतिविधि र सरकारको गतिशीलताप्रति औँला ठड्याउन थालिसकेका छन्। सँगै यसलाई मलजल गर्दै प्रतिपक्षी दलले समेत सरकारको क्रियाकलापप्रति असन्तुष्टि जनाइरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आज एक कार्यक्रममा सरकारप्रति गर्नुभएको जुन आलोचना छ, त्यो आलोचनासँगै नेपाली काङ्ग्रेस पनि अर्थात् प्रमुख प्रतिपक्षी दल पनि सरकारलाई खबरदारी गर्न अब अघि बढेको आभास दिलाउँछ।
दिनसम्म न्युयोर्क र कोस्टारिका भ्रमण गरेर स्वदेश फर्किएपछि प्रधानमन्त्री केपी ओलीले गत बिहिबार एयरपोर्टमा यो सरकारलाई 5 वर्षसम्म कसैले हल्लाउन सक्दैन भनेर अभिव्यक्ति दिनुभयो। प्राय भाषणमा उहाँ यस खालका अभिव्यक्ति दिइरहनुहुन्छ। तर यसको 2 दिनपछि अर्थात् शनिबार नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालले सरकारको कामको बारेमा चरम असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सरकारको काम गतिलो नभएको मात्रै बताउनु भएन, अब गियर नै बदल्नु पर्ने धारणा राख्नुभयो।
गाडी स्टार्ट गरेर अगाडि बढ्दै गर्दा पहिलो गियर लगाइन्छ र पहिलो गियर लगाएको बेला प्राय गाडी अलिकति राम्रोसँग गति पक्रिसकेको हुँदैन। हामीले गियर बदल्दै अगाडि बढ्ने क्रम चाहिँ सुरु गर्नुपर्ने छ। मैले के देख्छु र म के विश्वास दिलाउन चाहन्छु भने सरकारको काम हामी समीक्षा गर्दैछौँ र यसलाई प्रभावकारी बनाउनेतिर नै हाम्रो मेहनत हुन्छ।
नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनेको छ, तर यही पार्टीका नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल असन्तुष्टि त पोख्नु भएकै थियो। अब स्वयं प्रचण्डले समेत गियर बदल्ने कुरा गर्नुभयो। यसको सोझो मतलब हो, सरकार अहिले जसरी चलिरहेको छ यसमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली बाहेक अन्य नेताहरू यसबाट सन्तुष्ट हुन सकेका रहेनछन्।
अनौठो संयोग के परेको छ भने यही शनिबार अध्यक्ष दाहालले सरकारप्रति असन्तुष्टि पोख्नु र यसै दिन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पनि सरकार विरुद्ध आगो उकल्नु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले त ओली सरकारलाई नालायकको संज्ञा समेत दिनुभयो।
सरकार छ, यसले नेपालमा अत्यन्तै वितण्डा मचाइरहेको छ। यो ड्रगको कल्चरको निर्मला पन्तका हत्याराहरूले अहिले पनि कुनै वास्तविक हत्यारालाई पक्रेको छैन, बलात्कारीलाई पक्रेको छैन। उनीहरूका उदाहरण भनेर भर्सक चाहिँ प्रमाण बताउने किसिमको षड्यन्त्र गरिरहेको छ। यसकारण यो सरकार र बलात्कारलाई पक्रिन सक्दैन, बलात्कारीलाई हत्यारालाई चाहिँ कारवाही गर्न सक्दैन भने यो सरकार कति चाहिँ नालायक छ भन्ने कुरा स्पष्ट भएको छ।
विपक्षी दलको विरोधलाई त सत्ता पक्षले सामान्य रूपमा पनि लिन सक्छ, तर अप्ठ्यारो चाहिँ सत्ता पक्षकै विरोधले पार्नेछ। नेपालको इतिहासमा हेर्ने हो भने कुनै पनि सरकार अप्ठ्यारोमा परेको वा ढलेको छ यदि भने त्यो आफ्नै दल वा सहयात्री पार्टीको असहयोगले पनि यस खालका दुर्घटना भएका छन्। 5 वर्षसम्म आरामसँग चल्छ भनेको सरकारको बारेमा सरकार भित्रैबाट र बाहिरबाट समेत कडा आवाज उठ्न थालेपछि अनुमान गर्न सकिन्छ कि अब सरकारका सङ्कटका दिन सुरु भए भनेर। र अब सरकारसँग केही अवसर पनि छन् कि यसको उत्तर कसरी दिने भनेर। सरकारले यसलाई उत्तेजनात्मक प्रत्युत्तर पनि दिन सक्छ र संयमित भएर सरकारलाई सम्हाल्न पनि सक्छ। कुन कुरा रोज्ने भन्ने त्यो सरकारकै कोर्टमा बल पुगेको छ।
अब प्रसङ्ग बदलौँ चिनीको। अहिले बजारमा सबैभन्दा महँगो रूपमा बिक्री वितरण भएको र कालोबजारी गरिएको भनेर चिनीलाई लिएको छ र चिनी को मूल्य करिब 65 रुपियाँबाट एकैपटक 80 हुँदै 90 हुँदै 100 रुपियाँसम्म बिक्री वितरण हुन थालेपछि संसदीय समितिले समेत सरकारलाई सचेत गराएको छ र उसले 63 रुपियाँ प्रति केजी मूल्य कायम गर्न सरकारलाई निर्देशन पनि दिएको छ। र महँगी भयो भन्दै गर्दा भारतबाट र अन्य देशबाट आयातित चिनीको उपभोगमा उपभोक्ताहरू आकर्षित पनि भइरहेका छन्।
चिनीको जुन मूल्य प्रकरण अहिले छताछुल्ल भएको छ दर्शकवृन्द, यो मूल्य लेखा समिति संसदीय समिति हुँदै मन्त्रीसम्मले जवाफ दिनुपर्ने अवस्थामा पुग्यो। तथापि उपभोक्ताहरू कुन मूल्यमा चिनी खरिद गर्ने र कसरी सुलभ सस्तो मूल्यमा चिनी पाइन्छ भन्ने कुराहरूमा अझै पनि अन्यलमा छन्। किनभने समितिले 63 रुपियाँ प्रति केजी चिनी बिक्री वितरण गर्नु भन्ने निर्देशन दिएको छ, तर व्यापारीहरू भनिरहेका छन् कि 63 रुपियाँमा हामी बेच्न सक्दैनौँ। त सरकारले दिएको निर्देशन नमान्ने व्यापारीहरू कति बलिया छन् र यो चिनी प्रकरणले के गर्न खोजेको हो र यो चाडबाडको मुखमा आएर उपभोक्तालाई ठग्ने व्यापारीहरूको नियत के छ त?
हुन त नेपाल कृषि प्रधान देश हो। यहाँका किसानहरू नगदे बालीका रूपमा वर्षौनी उखु खेती गर्दै आएका छन्। किसानहरूले वर्षौनी खेती गर्न खर्च समेत बढ्दै जाने तर वृद्धि भएको खर्च अनुसार मूल्य समेत नपाइनुका साथै उधारोमै उखु बिक्री गर्नुपर्ने भएकाले यसको खेती निरन्तर बढाउनु पर्ने भन्दा घटाउनेतर्फ लागि परेको किसान मनोज गुप्ताले बताउनुभयो।
उखु खेती गर्न हामीले बाध्य भएर गरिरहेछौँ, आतिसकेका छौँ। के छ कि उखु खेती गर्दाखेरि हाम्रो लागत मूल्य उखुमा बढिरहेछ, जोताई पनि बढिरहेछ, तपाईँको बिउ खाद मल ज्यालादारी सबै बढिरहेछ र सरकारले लागेको मूल्यमा, सरकारले लागत मूल्य पनि निर्धारण गरेको मूल्य पनि समयमा दिँदैन र त्यो पनि त्यस अनुसारको निर्धारण गर्दैन, जति खर्च हाम्रो छ त्यति निर्धारण गर्दैन। त्यही भएर हामी आतिसकेका छौँ। र यतातिर गर्नुको कारण के छ कि मजबुरी हो। के कस्तो मजबुरी भनेको तपाईँको अब यतातिर नगदे बालीको रूपमा कुनै सुर्तीजन्य अरू चिया खेती जस्तो खेती नभएर हामी उखु खेतीमा भर परेर बाध्य भएर भर परेका छौँ। त्यही हो हाम्रो मजबुरी।
चिनी उत्पादनका लागि आवश्यक कच्चा पदार्थ अन्तर्राष्ट्रिय बजारको तुलनामा महँगोमा उद्योगीहरूले खरिद गर्नुपर्ने बाध्यता रहेको छ।
साथै चिनी उत्पादनका लागि आवश्यक केमिकल, उपकरण लगायत दक्ष जनशक्तिहरू समेत स्वदेशमा नभई विदेशबाट आयात गर्नुपर्ने भएकाले अन्तर्राष्ट्रिय बजारको तुलनामा यहाँ उत्पादित चिनीको मूल्य स्वत बढ्ने रिलायन्स चिनी मिलका प्रबन्धक मनोज पोद्दारले बताउनुभयो।
टेक्निसियन जुन हुन्छ फ्याक्ट्रीलाई चलाउने जुन इन्जिनियरहरू, जुन एक्सपर्ट मान्छेहरू, त्यो सबै हामीहरूले बाहिरबाट नै हायर गर्नुपर्छ। त्यहाँ लोकलको लोकलमा नै पाइहाल्छ। चौथो कारण के छ भने जति रिपेयर एन्ड मेन्टेनेन्सको जति मेसिनरीमा जति पार्ट पूर्जा लाग्छ, केमिकल लाग्छ, त्यो सबै केमिकलहरू नेपालमा बन्दैन। त्यो टोटली चिज हामीहरूलाई अर्को थर्ड कन्ट्रीबाट मगाउनुपर्छ, इन्डियाबाट अथवा अर्को कन्ट्रीबाट। त्यसमा के हुन्छ भने कि त्यहाँबाट लाउँदाखेरि यहाँ इम्पोर्ट ड्युटी लाग्छ, जुन 13% भ्याट छ त्यो त लाग्छै लाग्छ, त्यो इम्पोर्ट ड्युटी पनि लाग्छ। त्यो इम्पोर्ट ड्युटीको कारणले गर्दा हाम्रो रिपेयर एन्ड मेन्टेनेन्सको जुन कस्ट छ त्यो पनि बढी हुन्छ। त्यो सबै तिन चारवटा जुन कारण छ, यो कारणले गर्दा नेपालको चिनीको जुन मूल्य छ त्यो अर्को कन्ट्रीको कम्पेरिजनमा अलिक महँगो हुन्छ।
बाराको विभिन्न बजारमा साना ठुला गरी हजारौंको संख्यामा पसलहरू रहेका छन्, तर ती पसलहरूमा स्वदेशी नभई भारतबाट उत्पादित चिनी मात्र बिक्री हुँदै आएको छ। स्वदेशी भन्दा भारतीय चिनीको मूल्य प्रति किलो 8 देखि 10 रुपैयाँ सस्तो भएकाले उपभोक्ताहरूले विदेशी चिनी प्रयोग गर्ने गरेको बताएका छन्।
इन्डियन चिनी नेपाली चिनीभन्दा सस्तो छ। केजीमै तपाईँको 8 रुपियाँ जति सस्तो पाउँछौँ हामीले। त्यो भएर इन्डियन चिनी नै हामी प्रयोग गर्छौँ र बजारमा पनि प्रायः चाहिँ नि इन्डियन चिनी नै उपलब्ध छन्। सस्तो भएको कारणले सबले किन्ने पनि गर्दछन् र प्रायः मानिसले पनि इन्डियन चिनी नै बिक्री गर्दछन्।
इन्डियन चिनी प्रयोग गर्छु म, नेपालीमा महँगो पर्छ हैन। अनि त्यसमा अब त्यो रेटमा पनि तलमाथि छ इन्डिया र नेपालीमा।
विदेशी उत्पादनलाई निरुत्साहित गर्दै स्वदेशी उत्पादनप्रति आम उपभोक्तालाई प्रोत्साहन गर्न सरकारसँग स्पष्ट नीति भए तापनि त्यसको ठिक विपरीत हुँदै आएको छ। यसको प्रत्यक्ष प्रभाव अर्थतन्त्रमा नपरेको होइन, तर यसप्रति सरकारको उदासीनताको कारण पैसा विदेशिने क्रम जस्ताको त्यस्तै रहेको छ। सरकारको गलत नीतिको कारणले कृषकहरूले दिनरात मेहनत गरी आफ्नै खेतबाट उत्पादन गरेको उखुको चिनी उपभोग गर्नबाट वञ्चित भएका छन्। श्याम गुप्ता, बारा।
आयातित चिनीभन्दा महँगो स्वदेशी चिनी हुने भएकोले स्वदेशी चिनी अहिले गोदाममा थन्किएको छ र आयातित चिनी बिक्री वितरण भइरहेको छ। हामीले यो सामग्री प्रस्तुत गऱ्यौँ। एकैछिन विश्राम लिन्छौँ, त्यसपछि अन्य सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ।
विश्रामपछि माउन्टेन प्राइम न्युजमा पुनः स्वागत छ। दर्शकवृन्द, चाडपर्व नजिकिँदैछ र त्यही चाडपर्वलाई मनाउने तरिका स्वरूप कतिपयले जुवा तास खेलेर समय व्यतीत पनि गरिरहेका छन्, तर कतिपयले समय मात्रै व्यतीत गरिरहेका छैनन्, जुवा तासलाई आय स्रोत नै बनाएर अर्थात् यसलाई बाजीको रूपमा समेत अगाडि बढाएपछि त्यसले सामाजिक विकृति पनि मौलाइरहेको छ। यसको पछिल्लो उदाहरण गैराती प्रहरीले राजधानीको मुलपानीमा एउटा ठुलो जुवा तास खेलिरहेको गिरोहलाई नै पक्राउ गरेपछि थप पुष्टि भएको छ।
आदरणीय दर्शकवृन्द, जुवा तास फेसन होइन र यो जुवा तास हरेक चाडबाडको बेलामा लुकीछिपी खेल्ने गरिन्छ र विगतमा र पौराणिक कथाहरूमा सुन्ने गरिन्छ जुवा तास राजा महाराजाहरूको सोख थियो। तर यतिखेर हाम्रो यो समाजमा यो चाडबाड नजिकियो भन्दा जुवा तास पनि विकृतिको रूपमा खेल्ने गरिन्छ र त्यहाँ सुरक्षा निकायहरू पुगेर ती जुवा तास खेल्नेहरूलाई पक्राउ गरेका घटनाहरू छ्यापछ्याप्ती सुन्नमा आउँछ। तर जुवा तास खेल्नेहरूलाई के कारबाही भयो, कतिलाई कारबाही भयो र आजसम्म जुवा तास खेलेका व्यक्तिहरू कारबाहीमा परेका र त्यसको निराकरण भएको भन्ने तथ्याङ्क सुरक्षाकर्मीले अहिलेसम्म दिएको छैन। गए रातिको दुखद घटनाले दुईजनाको ज्यान समेत गयो। प्रहरी पुग्यो, मूलपानीको एउटा घरमा जुवा तास खेलिरहेको छ भन्ने जानकारी प्राप्त गरेपछि त्यो घरमा सुरक्षा निकायको टोली नै पुग्यो। त्यो सुरक्षा निकायको टोली पुगिसकेपछि त्यहाँ भागदौड मचियो र तीन तलाबाट दुईजनाले बच्ने न्युमा हाम फाले। हाम फालेपछि ती दुवैजनाको मृत्यु हुन पुग्यो। र यो जुवा तास विकृति मात्रै होइन, एउटा हत्याको दुर्घटनाको एउटा केन्द्रबिन्दु पनि बनिरहेको छ। के छ त जुवा तासको यथार्थ? यो चाडबाडको बेलामा हामी यो समाचार यहाँ समक्ष प्रस्तुत गर्दैछौँ।
चाडबाड नजिकिएसँगै समाजमा जुवा, तास, कौडा जस्ता क्रियाकलाप मनोरञ्जनको रूपमा बढ्ने गर्दछन्। तर हाल आएर यस्तो कार्य संगठनिक रूपमा ठूलो मात्रामा पैसाको चलखेल हुने जुवाको रूपमा खेल्ने क्रम बढ्दो छ। कतिपयले यसलाई व्यवसाय नै बनाएर सक्रिय रूपमा खेलाउँदै आइरहेका छन्। केही व्यक्तिहरू जुवा तासकै कारण घरबारविहीन भएका उदाहरण पनि हाम्रै समाजमा विद्यमान छन्। चाडबाडका समयमा हुने यस्ता गतिविधि नियन्त्रण गर्न प्रहरीले विशेष सक्रियता बढाएको बताएको छ। प्रहरी गस्तीका क्रममा शुक्रबार राति प्रहरीले काठमाडौँको मूलपानी स्थित तेन्डु शेर्पाको घरबाट 24 जना जुवाडीलाई पक्रन सफल भएको छ। सोही क्रममा भागदौड गर्दा सरोज घले र सोमलाल तामाङको मृत्यु समेत भएको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनीहरूको साथबाट 4,58,000 नगद, विभिन्न गरगहना, हात हतियार, कार, स्कुटर सहित मोटरसाइकल समेत बरामद गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वसन्त कुमार लामाले बताउनुभयो।
त्यसपछि सर्च गर्दै जाँदाखेरि त्यहाँ विभिन्न किसिमका हतियारहरू पनि भेटिए, खुँडाहरू भेटिए, चक्कुहरू भेटिए, तरवारहरू भेटिए। त्यस बेलामा 4,58,225 रुपियाँ चाहिँ तत्कालै त्यहाँ बरामद भयो विभिन्न ठाउँमा लुकाइरहेको अवस्थामा। र चाहिँ हामीले 23 जना पुरुष र 1 जना महिलालाई नियन्त्रणमा लियौँ। त्यहाँ ती अवैध जुवामा संलग्न रहेका व्यक्तिहरूलाई आवश्यक अनुसन्धान तथा कारवाहीको लागि चाहिँ महानगरीय प्रहरी परिसरमा ल्यायौँ।
पक्राउ परेकाहरू 16 वर्षदेखि 45 वर्ष उमेर समूहको भएको प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। पक्राउ परेका व्यक्तिहरू पहिलेदेखि नै जुवा, तास लगायतका आपराधिक घटनामा संलग्न रहेको प्रहरीको भनाइरहेको छ। जुवा सञ्चालक हेमा गुरुङ भने भाग्न सफल भएको र उनको खोजी कार्य भइरहेको प्रहरी प्रवक्ता होविन्द्र बोकटीले बताउनु भएको छ।
अनुसन्धानको क्रममा हिमा गुरुङ भन्ने महिला लगायतका 4 जना महिलाहरू चाहिँ सङ्गठित रूपमा यो जुवा सञ्चालन गर्नको लागि चाहिँ इन्भल्भ भएको देखिएको छ। त्यसमा 3 जना महिलाहरू जुन मेन मेन महिलाहरू छ उहाँहरू चाहिँ ठुलो परिणाम पैसासहित भाग्न सफल हुनुभयो र एकजना महिला चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। त्यो नियन्त्रणमा लिएको महिला पनि 3 पटकसम्म यो काठमाडौँ परिसरबाट यो जुवा सम्बन्धी चाहिँ अदालतमा मुद्दा दायर भइसकेको, अदालतबाट चाहिँ सजाय पाइसकेको महिला।
महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वसन्त कुमार लामाले कुनै ठाउँमा यस्ता गतिविधि देखिएमा नजिकको प्रहरीलाई खबर गर्न समेत आग्रह गर्नुभएको छ।
अपराध र अपराधजन्य क्रियाकलाप गर्ने कोही पनि कानुनबाट बाहिर जानु हुँदैन। यस कार्यका लागि हामी सचेत छौँ। नागरिकहरूले पनि अलि सचेतताका साथ चाहिँ सबै ठाउँहरूमा हेरिदिनु पर्यो। तपाईँहरूको छर छिमेकीमा यस्ता किसिमका क्रियाकलापहरू संलग्न रहेछ भने हामीले र तपाईँको सहयोग लिएर चाहिँ हामी नियन्त्रण लिन्छौँ। त्यस
चाडबाडको समयमा मनोरञ्जनका लागि भन्दै जुवा, तास लगायतका गतिविधिले समाजमा विकृति त बढाएको छ नै, यस्ता गतिविधि समयमा नियन्त्रण हुन नसक्दा अपराधका घटना समेत बढ्ने देखिन्छ। मनोरञ्जनका नाममा हुने यस्ता सामाजिक विकृतिलाई समयमै नियन्त्रण गर्न आवश्यक छ।
आदरणीय दर्शकवृन्द, हाम्रो समाजमा विकृतिको रूपमा देखिएको यो जुवा तासले ज्यानसम्म लिएको यो घटनाले निकै आम जनतामा त्रासदी फैलाएको छ। सङ्गठित रूपमा जुवा तास खेलाउने गिरोहहरू ठाउँ ठाउँमा सक्रिय छन्। प्रहरीको यो निगरानी सक्रिय हुनुपर्छ र यो चाडबाडको बेलामा यस्ता विकृतिहरू रोकिनुपर्छ भन्ने सबैको मान्यता हो।
अब अर्को समाचार, हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू बढ्दै जाँदाखेरि सुदूरपश्चिम क्षेत्र यो घटनाबाट अझ बढी आक्रान्त छ। कञ्चनपुरको निर्मला हत्या प्रकरणपछि अरू थुप्रै घटनाहरू, आधा दर्जन घटनाहरू त्यहाँ भइसकेका छन्। सुदूरपश्चिमका धेरै जिल्ला, गाउँ, सहरहरूमा यस्ता घटनाहरू भइरहेको छ र यस्तै घटनाहरूबाट बच्नका लागि महिला, युवती र बालिकाहरूलाई यो घटनाबाट आत्मरक्षा होस् भन्ने हेतुले त्यहाँको प्रदेश सरकार र गोजुरियो कराते दो सङ्घले संयुक्त रूपमा महिला, युवती र बालिकाहरूलाई आत्मरक्षा सम्बन्धी तालिम दिइरहेको छ।
महिलामाथि हुने हिंसा, बलात्कार लगायतका घटना न्यूनीकरण गर्न शिविरले सहयोग पुग्ने अपेक्षा गरिएको छ। यो तालिमबाट हामीले आफू सुरक्षित भई आफ्नो सुरक्षा गर्न सफल गराउने स्थानीय रक्षा बमको भनाइ छ।
यो ट्रेनिङले चाहिँ हाम्रो 7 नम्बर प्रदेशमा महिला हिंसा बढ्दै गइरहेको छ, त्यो बढ्दै गइरहेको हिंसालाई रोकथाम गर्नको लागि एकदमै ठुलो सहयोग गर्छ भन्ने हामीले अपेक्षाका साथ हामी यहाँ आएका छौँ। स्टार्टिङ दिनमा पनि हामीले किक र पञ्च हान्न सिक्यौँ र हामीले 7 दिनसम्म हामी यहाँबाट बाहिर गइसकेपछि हामी आफूलाई एकदमै सक्षम र कसैले हामीमाथि दुर्व्यवहार गर्न खोज्छ भने त्यसमा चाहिँ हामीले प्रतिकार गर्न सक्ने क्षमता हामी राख्छौँ।
तालिममा धनगढीका विभिन्न विद्यालयका किशोरी पनि सहभागी छन्। शनिबार पहिलो दिन धनगढी रंगशालामा तालिम सुरु गरिएको हो। निर्मला पन्त बलात्कारपछि हत्या भएको छ। उनलाई पनि आफ्नो सुरक्षाको उपायबारे जानकारी भए उनको पनि सुरक्षा हुने तालिममा सहभागी किशोरीहरूको भनाइ छ।
निर्मला पन्तमाथि भइरहेको बलात्कार, यदि उनले पनि यस्तै ट्रेनिङ लिएको थियो र यसमा सक्षम थिइन् भने यदि उहाँलाई सायद बलात्कार हुन्थेन होला। र हामीले सानसाना कुराहरू सिकेर अलि ठुला कुराहरूमा पुग्नेछौँ र आफ्नो रक्षा आफै गर्न सक्नेछौँ। र यहाँ सिकेर मात्र हामीले यतिमा मात्र स्थगित नराखिकन हामीले अन्य क्षेत्रहरूमा पनि सिकाउनेछौँ, अन्य भाइ बहिनीहरूलाई पनि भन्ने आशा राखेका।
कञ्चनपुरमा निर्मला पन्तको बलात्कार भएको घटनापछि पनि यस्ता घटना नरोकिँदा आत्मरक्षा तालिम दिएको बताइएको छ। वोमेन सेल्फ डिफेन्स क्याम्प 2018 नाम दिएको यस तालिममा महिलाहरूलाई मनोवैज्ञानिक परामर्श पनि दिइनेछ। महिलामाथि हिंसाका घटना बढ्दै गइरहेका छन्। यो तालिमबाट धेरै आत्मबल बढाएको तालिममा सहभागी किशोरीहरूको भनाइ छ।
किक हान्नलाई सिकायो अनि आफ्नो रक्षा कसरी आफ्नोमा चाहिँ पावर आयो कि आजदेखि हल्का भए पनि।
एक्साइटेड छौँ हामी यो तालिमबाट।
एक्साइटेड छौँ एकदमै, एकदमै कन्फिडेन्टली भन्न सक्छौँ। पावर आएको छ कि आजदेखि हामीमा।
पहिलो पटक 100 जना प्रशिक्षक उत्पादन गर्ने र उत्पादित प्रशिक्षकले हरेक स्थानीय तहमा गएर आफूले सिकेको सिप अरूलाई सिकाउने राष्ट्रिय गोजोरियो कराते दो सङ्घका महासचिव। नेपाल प्रहरीको तथ्याङ्क अनुसार सुदूरपश्चिममा कैलाली, कञ्चनपुर, बैतडी, डडेलधुरा, डोटी, अछाम, बाजुरा, दार्चुला र बझाङमा आर्थिक वर्ष 2074-75 मात्रै 1480 बलात्कारका मुद्दा दर्ता भएका छन्। श्रवण देउवा, धनगढी।
र यसको सबैभन्दा महत्त्वपूर्ण र सकारात्मक पक्ष के छ भने यो कार्यक्रमको लागि, यो अभियानको लागि 1000 जनाको कोटा निर्धारण गरिएको थियो, जबकि त्यो फर्म भर्नको लागि मात्रै 1500 भन्दा बढी युवती बालबालिकाहरू त्यहाँ उपस्थित थिए र उनीहरूमा त्यो छुट्टै एउटा उत्साह पनि छ आत्मरक्षा सम्बन्धी प्रशिक्षण लिनको लागि भन्ने सन्देश यसले पनि दिएको छ। हामीसँग अरू समाचारहरू बाँकी नै छन्, हामी लिन्छौँ एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। काठमाडौँको भिरकुटी मण्डपमा एक दिने फुड फेस्टिभल आयोजना गरिएको छ। कमलादेश स्थित आईआईएमएस कलेजको आयोजनामा शनिबार फुड फेस्टिभल आयोजना गरिएको हो। फुड फेस्टिभलमा विभिन्न जात जातिका खानाका परिकार तथा विभिन्न खेलहरू प्रदर्शनीमा राखिएको छ। नेपालीहरूको महान पर्व दशैंको अवसरमा विभिन्न जात जातिका खानाका परिकारबारे जानकारी दिने उद्देश्यले फेस्टिभल आयोजना गरिएको आईआईएमएस कलेजका प्रमुख कार्यकारी अधिकृत सर्वेन्द्र खनालले बताउनुभयो। त्यसैगरी कार्यक्रममा विभिन्न नेपाली संस्कृति झल्किने नृत्यहरू प्रस्तुत गरिएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा गत साता गएको शक्तिशाली भूकम्प र त्यसपछिको सुनामीमा ज्यान गुमाउने व्यक्तिको संख्या 1571 पुगेको छ। इन्डोनेसियाको सुलावेसी द्वीपको पालु शहरका 1000 भन्दा बढी घर सुनामीका कारण डुबानमा परेको खोजी तथा उद्धार निकायका प्रवक्ता युसुफ लतीफले जानकारी दिएका छन्। भूकम्पमा फँसेका व्यक्तिहरूको जीवितै उद्धार गर्ने सम्भावना अब कम हुँदै गएको मानवीय सहायतामा जुटेको संयुक्त राष्ट्रसंघले जनाएको छ। इन्डोनेसियाको तटीय सहर पालुमा गत शुक्रबार 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको थियो। भूकम्प लगत्तै आएको सुनामीमा परी ज्यान गुमाउनेको संख्या 1571 पुगेको राष्ट्रिय प्रकोप नियन्त्रण निकायका प्रवक्ता सुटोपो नुग्रोहोले जानकारी दिएका छन्। भूकम्पबाट तटीय सहर पालु सबैभन्दा बढी प्रभावित भएको छ। यस भूकम्पका कारण करिब 2 लाख व्यक्तिलाई मानवीय सहयोग आवश्यक परेको र त्यसमा हजारौं बालबालिका समेत रहेको संयुक्त राष्ट्र संघले जनाएको छ। यसै वर्ष लोम्बोकमा गएको शक्तिशाली भूकम्पमा परी 550 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। इन्डोनेसियामा डिसेम्बर 2004मा गएको 9.1 म्याग्निच्युडको शक्तिशाली भूकम्प र सुनामीका कारण 1,60,000 भन्दा बढीको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। आईसीसी T20 विश्वकप अन्तर्गत एसिया छनौट खेलमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। शनिबार भएको खेलमा नेपालले मलेसियालाई 8 विकेटले पराजित गरेको हो। मलेसियाको बायुमास ओभल मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 19.3 बलमा 100 रनमा अल आउट भएको थियो। मलेसिया विरुद्ध सन्दीप लामिछानेले 5 विकेट लिएका थिए। जारी प्रतियोगितामा उनको कुल 9 विकेट पुगेको छ। म्यानमार विरुद्ध पनि उनले 4 विकेट लिएका थिए। नेपालका सोमपाल कामीले 3 तथा कप्तान पारस खड्काले 1 विकेट लिए। मलेसियाका दुई खेलाडीले मात्रै दोहोरो अङ्क छुन सके। 101 रनको जवाफी लक्ष्य नेपालले 12.4 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कप्तान पारस खड्काले अर्धशतकीय पारी खेले। 4 रन हुँदा अनिल शाहलाई गुमाएको नेपालका लागि क्रिजमा आएका पारसले उत्कृष्ट ब्याटिङ गरेका थिए। 32 रन हुँदा विनोद भण्डारीलाई गुमाएको नेपालका लागि कप्तान खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 69 रनको साझेदारी गरेका थिए, जसमा खड्का 52 तथा ज्ञानेन्द्र 27 रनमा not out रहे। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विकासको काममा तीव्रता दिने प्रधानमन्त्री केपी ओलीको प्रतिबद्धता, सबै खालका व्यतिथिलाई अन्त्य गरेर मुलुकलाई समृद्ध बनाउने दावी। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाद्वारा सरकारलाई नालायकको संज्ञा, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै चर्को आलोचना। सरकारको कामलाई प्रभावकारी बनाउन मेहनत गर्ने नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाई, पार्टी एकतालाई उल्ट्याउन भइरहेको प्रयासलाई परास्त गर्ने दावी। चाडपर्व नजिकिएसँगै जुवा, तास जस्ता सामाजिक विकृतिहरू बढ्दै नियन्त्रणका लागि प्रहरी सक्रिय भएको महानगरीय प्रहरी परिसर काठमाडौँको भनाई। नेपाली चिनी भन्दा अन्य देशबाट आयात गरिएको चिनीको मूल्य सस्तो, सस्तोमा पाइएपछि नेपालीहरू आयातित चिनी प्रयोग गर्दै। इन्डोनेसियामा भूकम्पपछि आएको सुनामीका कारण ज्यान गुमाउनेको संख्या 1571 पुग्यो। भूकम्पमा फँसेकाहरूको जीवितै उद्धारको सम्भावना कम भएको राष्ट्रसंघको भनाई। र आईसीसी T20 विश्वकप अन्तर्गत एसिया छनौट खेलमा नेपालको दोस्रो जित, मलेसिया 8 विकेटले पराजित।
माउन्टेन प्राइम समाचार सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।